बागमती प्रदेश सरकारले महत्त्वपूर्ण कुराहरू यो प्रदेशका स्वास्थ्यका महत्त्वपूर्ण कुराहरूमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जस अन्तर्गत हामी पहिलो नम्बरमा चाहिँ हामी यो नसर्ने रोगको भार अत्यन्तै धेरै भएको हुनाले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर त्यस अन्तर्गत हामी क्यान्सर, मस्तिष्कघात, हार्ट एट्याक लगायतका रोगहरूको बारेमा चाहिँ यसको बारेमा पनि हामीले चाहिँ कार्यक्रमहरू राखेका छौँ, बजेट व्यवस्थापन गरेका छौँ भने अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो बागमती प्रदेशमा यो आत्महत्या, मानसिक स्वास्थ्य लगायतका आत्महत्याका घटनाहरू चाहिँ बढिरहेको, आत्महत्याको कारणले अकालमा धेरै मानिसहरूको मृत्यु भइरहेको अवस्था छ। त्यो कुराहरूलाई पनि हामी न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रदेश सरकारले प्राथमिकताका साथ कार्यक्रमहरू चाहिँ हामीले लगाएका छौँ। यसको अतिरिक्त हाम्रो रोड ट्राफिक एक्सिडेन्ट भन्छ, यो सडक दुर्घटना, यसलाई पनि न्यूनीकरण गर्ने सवालमा पनि हामीले काम गरेका छौँ। यहाँलाई थाहा छ हाम्रो बागमती प्रदेशमा जम्मा 13वटा प्रादेशिक अस्पतालहरू छन् अनि 13वटा जनस्वास्थ्य कार्यालयहरू छन् र 13वटा चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू छन्। सबै स्वास्थ्य हेल्दी हुनको लागि चाहिँ स्वस्थ रहनको लागि अन्य फ्याक्टरहरू, अन्य तत्त्वहरू, अन्य निर्धारक तत्त्वहरू पनि हुन्छन् भनेर त्यसको लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण सबै नीतिमा स्वास्थ्य भन्ने हेल्थ इन अल पोलिसी भनेर चाहिँ एउटा नीति ल्याएका छौँ र त्यो आधारमा हामी कृषि, खानेपानी, सडक, अन्य मन्त्रालयसँग पनि हामी समन्वय गरेर स्वास्थ्यका कृषिले आफ्नो पार्टबाट, सडक, खानेपानीले त्यही किसिमले चाहिँ हामी काम गरेर पनि सबैले हामी स्वास्थ्य बनाउने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर यो अगाडि बढिरहेका छौँ। हामी तिनै पक्ष, तिनै तहका सरकारहरूको बिचमा समन्वय भएको छ र हामी सबैले भर्सक बिरामी नहुने, तर बिरामी भयो र पैसा नभएको कारणले औषधि उपचारबाट चाहिँ वञ्चित नहोस् भनेर चाहिँ हामी तिनै तहको सरकारहरू चाहिँ मिलेर काम गर्न अगाडि बढिरहेका छौँ र आशा छ जनसमुदायहरूले, जनताहरूले पनि यो सवालमा चाहिँ सहयोग गर्नुहुन्छ।
सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला बागमती प्रदेश स्वास्थ्य मन्त्रालय के गर्दैछ?
बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय चाहिँ हामी बागमती प्रदेशभित्र रहेका जनताहरूको स्वास्थ्यको अवस्थालाई सुधार गर्नको लागि चाहिँ हामी एकदमै लागिरहेका छौँ र हाम्रो बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि यसका धेरै विषयहरू चाहिँ समेटिएर आएको छ र अहिले हामी बागमती प्रदेश सरकारले महत्त्वपूर्ण कुराहरू यो प्रदेशका स्वास्थ्यका महत्त्वपूर्ण कुराहरूमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जस अन्तर्गत हामी पहिलो नम्बरमा चाहिँ हामी यो नसर्ने रोगको भार अत्यन्तै धेरै भएको हुनाले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर त्यस अन्तर्गत हामी क्यान्सर, मस्तिष्कघात, हार्ट एट्याक लगायतका रोगहरूको बारेमा चाहिँ यसको बारेमा पनि हामीले चाहिँ कार्यक्रमहरू राखेका छौँ, बजेट व्यवस्थापन गरेका छौँ भने अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो बागमती प्रदेशमा यो आत्महत्या, मानसिक स्वास्थ्य लगायतका आत्महत्याका घटनाहरू चाहिँ बढिरहेको, आत्महत्याको कारणले अकालमा धेरै मानिसहरूको मृत्यु भइरहेको अवस्था छ। त्यो कुराहरूलाई पनि हामी न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रदेश सरकारले प्राथमिकताका साथ कार्यक्रमहरू चाहिँ हामीले लगाएका छौँ। यसको अतिरिक्त हाम्रो रोड ट्राफिक एक्सिडेन्ट भन्छ, यो सडक दुर्घटना, यसलाई पनि न्यूनीकरण गर्ने सवालमा पनि हामीले काम गरेका छौँ। यहाँलाई थाहा छ हाम्रो बागमती प्रदेशमा जम्मा 13वटा प्रादेशिक अस्पतालहरू छन् अनि 13वटा जनस्वास्थ्य कार्यालयहरू छन् र 13वटा चाहिँ हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू छन्। यी संस्थाहरूबाट र यसका अतिरिक्त हाम्रो प्रदेश लेभलका कार्यालयमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला छ अनि त्यस्तै हाम्रो प्रादेशिक तालिम केन्द्र अनि स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र निर्देशालय छ। यसको अतिरिक्त मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र आयुर्वेद औषधि उत्पादन गर्नको लागि आयुर्वेद औषधि उत्पादन केन्द्र, यसरी जम्मा जम्मै स्वास्थ्य मन्त्रालय 46वटा संस्थाहरू चाहिँ यस अन्तर्गत कार्यरत छन् बागमती प्रदेशमा।
बागमती प्रदेशमा। हजुर, त्योसँगै यो प्रदेशहरूमा रहेका स्वास्थ्य अस्पताल भयो, स्वास्थ्य केन्द्रहरू भयो होइन, अन्य निकायहरूले विशेष गरेर काठमाडौँ केन्द्रित अथवा राजधानी केन्द्रित भनौँ होइन, विविध स्वास्थ्य संस्थाहरू अस्पतालहरू चाहिँ व्यवस्थित भएको देखिन्छ। तर दूरदराजमा स्वास्थ्यको पहुँच पुगेको छैन गुनासो सुनिन्छ। अब समग्रमा सबैतिर स्वास्थ्यको पहुँच हुनुपर्छ, निःशुल्क रूपमा स्वास्थ्य शिक्षा हुनुपर्छ भन्छ नि होइन? यो स्वास्थ्य मन्त्रालयले त्यो प्रत्याभूति कसरी दिँदैछ?
एकदमै राम्रो कुरा तपाईँले उठाउनु भएको छ। बागमती प्रदेश सरकार हामी यो विषयमा अत्यन्तै गम्भीर छौँ र यहाँले भने जस्तो काठमाडौँ उपत्यकामा मात्रै नभएर हामीले बागमती प्रदेशका 13वटा जिल्ला अस्पतालहरू अथवा प्रादेशिक अस्पतालहरूमा स्वास्थ्यको सेवाहरूलाई चाहिँ हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रत्याभूत गरेका छौँ। हाम्रा अहिले पनि 13वटा जिल्लामा सबैभन्दा दुर्गम क्षेत्रमा रहेको भनेको रसुवा अस्पताल, रसुवा अस्पतालमा पनि अहिले हाम्रो CEONC भन्छ, comprehensive emergency obstetric care package भन्छ, अथवा यो त्यो सेवा समेत हामी रसुवा अस्पतालमा पनि स्थापना गरेर सुचारू रूपले अगाडि बढाइरहेका छौँ भने अन्य अस्पतालहरूमा धेरैजसो अब जस्तो हाम्रा प्रादेशिक अस्पतालमा धेरैजसो ठाउँहरूमा विशेषज्ञ सेवाहरूसहित होइन सर्जन अनि एनेस्थेसिया, रेडियोलोजिस्ट, इन्टरनल मेडिसिन होइन, गाइनी एन्ड अब्स, अर्थोपेडिक्स, यसरी चाहिँ विशेषज्ञ सेवाहरू पनि चिकित्सकहरू पनि व्यवस्था गरेर चाहिँ हामीले सेवा दिइरहेका छौँ। र अर्को हाम्रो महत्त्वपूर्ण कुरा भनेको हामी विशेषज्ञ चिकित्सकहरू अलिकति टिकाउनलाई गाह्रो हुन्छ भनेर विशेषज्ञ चिकित्सकलाई पनि प्रोत्साहन कार्यविधि भनेर एउटा कार्यविधि बनाएका छौँ, जसले गर्दा उहाँहरू यदि मेडिकल अफिसर हुनुहुन्छ तर कुनै विषयमा विशेषज्ञता गर्नुभएको छ भने उहाँले त्यो अनुसारको प्र्याक्टिस गर्नुभएको छ भने त्यसबाट पनि हामीले चाहिँ उहाँहरूलाई त्यो थप प्रोत्साहन गर्न हामी बजेटको विनियोजन गरेका छौँ। यसको अतिरिक्त अर्को महत्त्वपूर्ण कुरा हामीले महिलाहरूको चाहिँ गर्भवती र गर्भवतीसँग सम्बन्धित बच्चा जन्माउनेका कारणले चाहिँ हुने अकालको मृत्यु हुन्छ हो, त्यो मृत्युलाई घटाउनुको लागि चाहिँ हामीले हवाई उद्धार कार्यक्रम पनि कुनै पनि ठाउँमा यदि तुरुन्तै हवाई उद्धार गरेर चाहिँ सुविधा सम्पन्न ठाउँमा पुर्याउनु पर्यो, त्यस ठाउँमा जहाँ अपरेसनको सुविधा छैन भने त्यो विषयमा पनि हामीले चाहिँ बजेट व्यवस्था गरेका छौँ। यसको अतिरिक्त अर्को तपाईँलाई भन्नै पर्ने कुरा भनेको चाहिँ हामीले यो बागमती प्रदेशमा गौरवको कार्यक्रम भनेर एक विद्यालय एक नर्स भनेर चाहिँ अहिले हामीले बागमती प्रदेशभरि भएका सरकारी विद्यालयहरू 12सम्म पढाइ हुने सरकारी विद्यालय जम्मा 848वटा विद्यालयमा चाहिँ विद्यालय नर्स चाहिँ हामीले नियुक्ति गरेर चाहिँ योभन्दा अगाडि पनि केही पठाएको र अहिले पछिल्लो समय जम्मा हामी 848 जना चाहिँ विभिन्न विद्यालयहरूमा दुर्गम ठाउँका विद्यालयहरूमा पठाइरहेको अवस्था छ।
हजुर, अब 457 जना नर्सहरूको माग भइरहेको छ होइन?
हो।
अब यो माग चाहिँ भएर पनि कतिपय पालिकाहरूमा आवेदन पनि परेन भन्ने गुनासो छ नि होइन?
यसमा चाहिँ तपाईँलाई बताउँ, अहिले हामीले जम्मा जम्मा हामीले यो विज्ञापन 457 जनाको लागि चाहिँ अहिले खाली भएको र नयाँ थप गरेर 457 जनाको विज्ञापन गरेका थियौँ। त्यसमा 2283 जनाको चाहिँ अब फारम चाहिँ परेको थियो, जसमध्ये लगभग 400 जनाले चाहिँ परीक्षामा सहभागी हुनुभएन भने परीक्षामा सहभागी भएका मध्ये 60 जना जति चाहिँ अनुत्तीर्ण हुनुभएको छ। अहिले उहाँहरूको लिखित परीक्षा अनि अन्य पक्षको मूल्याङ्कन र यो इन्टरभ्यूको मूल्याङ्कन भएर अब रिजल्टको अन्तिम चरणमा छ। र यहाँले भने जस्तो दुर्गम ठाउँमा जहाँ जुन विद्यालयहरूबाट अथवा पालिकाबाट चाहिँ आवेदन परेको छैन त्यो विद्यालयमा पनि त्यहीँ परेका विद्यालय आवेदन परेकाहरूबाट हामी सेलेक्सन भयो भने भयो, नभए उहाँहरूलाई वैकल्पिक उम्मेदवारबाट म्यारिट बेसिसमा उहाँहरूलाई हामी चोइस गर्छौँ। तपाईँ यो ठाउँमा जानुहुन्छ भन्दा उहाँहरूले यदि जान चाहनु भने हामी उहाँहरूलाई पठाउँछौँ, होइन भने क्रमशः जुन उत्तीर्ण लिस्ट हो त्यो लिस्टबाट चाहिँ हामी पठाउँछौँ। पहिलाको जस्तो लामो समय खाली नहुने व्यवस्था चाहिँ अहिले हामी मिलाएका छौँ।
हजुर
अहिले हामीसँग झन्डै झन्डै सबै कुराहरू गर्दा 1523 जना मानिस चाहिँ उत्तीर्ण भएका छन्। त्यसमध्ये अब हामीलाई 457 जना हो। यो चाहिँ हामी नपुगेका ठाउँहरूमा पनि अरू ठाउँबाट पनि हामी पठाउन सक्छौँ।
हजुर, यति बेला देशमा नर्सहरू धमाधम उत्पादन भइरहेको छ, उत्पादित नर्सहरू चाहिँ विदेश जाने प्रथा बढ्यो भन्छ नि होइन? स्वदेशमै स्थानीय स्तरमै स्वरोजगार दिने अवसर कतिको सिर्जना हुन सक्छ?
यसमा चाहिँ अब वर्षेनी नर्सहरूको उत्पादन चाहिँ हाम्रो झन्डै झन्डै वर्षमा करिब करिब 5000 भन्दा बढी उत्पादन हुन्छ भने सबैलाई चाहिँ हामीले सरकारी क्षेत्रबाट निजी क्षेत्रबाट सबै रोजगार हुने कुराहरू चाहिँ त्यति भन्न सकिँदैन। त्यो अवस्थामा मानिसले आफ्नो अवसरको खोजीमा कतिपय बाहिर जाने कुराहरू पनि स्वाभाविक छ।
विदेशमा।
अझ विदेशमा पनि उहाँहरूको चाहिँ निकै आकर्षण भएको अवस्था छ भने हामीले देशभित्रै पनि अलिकति उहाँहरूलाई टिकाउनुपर्छ हामीले पढाएपछि भनेर हामी विशेष गरेर बागमती प्रदेश सरकारले चाहिँ विद्यालय नर्स अब हामीले जो 848 मैले दरबन्दीहरू भनेको छौँ, हामी यसलाई पनि बिस्तारै थायी गर्ने प्रक्रियातिर पनि जानुपर्छ कि भन्ने छलफल चलिरहेको छ। हामी निर्णय चाहिँ भइसकेको छैन। यसो गर्दाखेरि चाहिँ हामी देशभित्रै त्यो जनशक्तिलाई टिकाउने कुराहरूमा यतिले नै पर्याप्त हुन्छ भन्ने छैन, तर हामी त्यो बाटोमा चाहिँ हिँडिरहेछौँ।
कहिलेदेखि कार्यक्षेत्रमा पुग्छन् नर्सहरू?
उहाँहरूको चाहिँ अब हामी यो अन्तर्वार्ता र सबै पक्षको मूल्याङ्कनबाट हामी अन्तिम चरणमा पुगेको छ। अब हाम्रो छनौट तथा सिफारिस समितिले चाहिँ आफ्नो कामहरू चाहिँ अन्तिम चरणमा लगेको छ र उहाँहरूले चाहिँ त्यो समितिले चाहिँ अब कार्यविधि अनुसार मन्त्रालयमा सिफारिस गर्ने भन्ने कुराहरू भएको छ। सायद अब एक दुई दिनभित्रैमा चाहिँ त्यो सिफारिस गर्ने अवस्थामा छ।
हजुर, भनेपछि यो आर्थिक वर्षमै उहाँहरू चाहिँ कार्यक्षेत्रमा पुग्छन्।
हामी लगभग हाम्रो प्रयास चाहिँ असारको 1-2 गतेबाट उहाँहरूलाई चाहिँ नियुक्ति दिएर थोरै उहाँलाई 1-1.5 घन्टाको ओरिएन्टेसन गरेर चाहिँ हामी कार्यक्षेत्रमा पठाउने तयारीमा लागेका छौँ।
हजुर, भनेपछि यो योजना चाहिँ यो आर्थिक वर्ष 2080-81 हो होइन?
यो योजना चाहिँ हाम्रो 80-81 को हो, तर हामी 457 अर्थात् 848 एकैचोटि पुर्याउनलाई चाहिँ हामीले बजेट छुट्याएकोले पुग्दैन थियो। त्यही कारणले हामीले अलिकति ढिलो पनि भयो र हामीले अर्को वर्षसम्म हामी विस्तार गर्दै सरकारी विद्यालयमा पुर्याउने थियौँ भनेका थियौँ। एक वर्ष पछाडि हामी पुर्याउने कुरामा हामी यही वर्षदेखि नै अलि ढिलो गरेर गरेका छौँ। अब हामी निरन्तर रूपमा उहाँहरूलाई असारदेखि नियुक्ति दियौँ भने एक वर्षसम्म र फेरि पछि म्याद थपको प्रक्रिया पनि हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामी यसलाई सकेसम्म निरन्तर ढङ्गले अगाडि लान्छौँ।
एक विद्यालय एक नर्सिङ अवधारणाले सेवाले समग्रमा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरू पनि स्वास्थ्य सुधार हुन्छ भन्ने अपेक्षा गरिन्छ होइन? अब विशेष गरेर के कस्तो उद्देश्यका साथ यो खत्ती छ?
एकदमै राम्रो कुरा गर्नुभयो। विद्यालय नर्स कार्यक्रम चाहिँ हामी विगत 2075 सालदेखि नै यो हाम्रो सङ्घीयता लागू भइसकेपछि बागमती प्रदेश सरकार तत्कालीन सामाजिक विकास मन्त्रालयदेखि नै सुरुदेखिको कार्यक्रम हो। सुरुमा हामीले 19जना विद्यालय नर्स पठाएर चाहिँ सुरुवात गरेका थियौँ र क्रमशः हुँदै हुँदै अहिले 848 पुगेको छ। र उहाँहरूले विशेष गरेर एकदमै उपचारात्मक सेवा भन्दा पनि सामान्य प्राथमिक उपचार विद्यालयमा आकस्मिक हुन सक्ने घटना होइन, चोटपटकहरूको प्राथमिक उपचारको अतिरिक्त विद्यार्थीहरूलाई चाहिँ कसरी स्वास्थ्य वातावरणमा रहने होइन, स्वास्थ्य सरसफाइका कुराहरू र उहाँहरूलाई चाहिँ पोषण लगायतका यो प्रिभेन्टिभ पार्टहरूमा चाहिँ उहाँहरू विद्यार्थीहरूलाई, विद्यार्थी टिचरहरूलाई र विद्यार्थीका अभिभावकहरूलाई र सँगसँगै हामी हरेक घर घरमा विद्यार्थी भनेको चाहिँ हरेक समुदायसम्म पुग्ने भएको हुनाले विद्यार्थीको माध्यमबाट पनि हामी हाम्रो विद्यालय नर्स मार्फत विद्यार्थीलाई र विद्यार्थीबाट चाहिँ हरेक घरमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित सचेतना जाओस् होइन, कसरी चाहिँ हाम्रो स्वस्थ बानी व्यवहार गराउनुपर्छ भन्ने कुराहरूले हामीले लगाइरहेका छौँ। अनि हाम्रा कतिपय अभियानका कार्यक्रमहरू पनि उहाँहरू मार्फत हामी लान्छौँ, जसले गर्दा खोप लाउने कुरा, सुत्केरी सेवा अथवा गर्भवतीको जाँच गर्ने कुरा, सेवा लिने कुराहरू, अनि बिरामी भएपछि उपचार गर्न जानुपर्छ, सेवा लिन जानुपर्छ भन्ने कुराहरू र बिरामी नै हुन नदिनको लागि के के गर्नुपर्छ भन्ने कुराहरूको पाठमा पनि हामी उहाँ मार्फत लगेका छौँ, जसले गर्दा हामी देशभरिकै 7वटा प्रदेशमा बागमती प्रदेशले स्वास्थ्यका धेरै इन्डिकेटरहरूमा हामी अगाडि छौँ। अहिले पनि हामी भन्ने हो भने हामी हरेक इन्डिकेटर म्याटर्नल मोर्टालिटी रेसियोकै कुरा गर्नुहोस्, हामी देशभरिमा 151 प्रति लाख जीवित जन्ममा चाहिँ मातृमृत्युको अनुपात रहेको छ भने बागमती प्रदेशमा यो 98मा झारेको छौँ। हामी सन् 2030 सम्ममा 70 प्रति लाख जीवित जन्ममा झार्ने लक्ष्यमा हामी पुग्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ।
हजुर, बागमती प्रदेशले स्वास्थ्य मन्त्रालयले एक नर्स एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरिरहँदा भक्तपुरको होइन सांस्कृतिक नगरले समुदायमा घर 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 दैलो नर्सिङ सेवा सुरु गरिसकेको छ।
हजुर,
यसको अनुसरण गर्ने वा के छ भविष्यमा समुदाय स्तरमा नर्सिङ सेवा अथवा चिकित्सकीय सेवा दिने योजना कस्तो बनाउन सकिन्छ?
एकदमै राम्रो कुरा गर्नु। यस सम्बन्धमा चाहिँ सङ्घीय सरकारले पनि भक्तपुर नगरपालिकामा कम्युनिटी हेल्थ नर्स भनेर चाहिँ हरेक वडा वडामा र चन्द्रगिरी नगरपालिकामा पनि हामी एक खालको पाइलोटिङको रूपमै भन्नुहोस् कार्यक्रम हामी चलाइरहेका छौँ र त्यसको परिणाम चाहिँ हामीले अहिले पनि हामी अध्ययन गरिरहेका छौँ। एकदमै यसको कस्तो हुन्छ, एकदमै राम्रो छ अथवा कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी अध्ययन गरिरहेका छौँ। यदि यसको परिणाम चाहिँ आएपछि साँच्चै नै हामी स्वास्थ्यकर्मी वडा वडामा राख्यौँ भने समुदायसम्म समुदायको स्वास्थ्यको बारेमा अथवा हरेक घर घरको स्वास्थ्यको बारेमा चाहिँ हामी कस्तो हुन्छ, यसको सुधारात्मक पक्ष, यसको विश्लेषण गरेर चाहिँ हामी यसलाई क्रमशः विस्तार गर्छौँ र कतिपय विषयमा यदि सक्षम हुने नगरपालिकाहरू, गाउँपालिकाहरूमा चाहिँ साझेदारी गरेर पनि हामी अगाडि बढ्न चाहिँ हामी कोसिस गर्नेछौँ।
हजुर, यो सन्देशका साथ यति बेला यो आर्थिक वर्ष 2080-81 को अन्तिममा होइन, असार अगाडि हामी कुरा गर्दैछौँ जेठको मसान्ततिर। यति बेला यो वर्षको समीक्षा गर्दाखेरि स्वास्थ्य मन्त्रालयले जुन योजना बनाएको थियो कतिको सफलतापूर्ण रूपमा कार्य सम्पन्न गर्न सकियो, के छ यस वर्षको सफलताहरू?
यो वर्षको सफलताको कुरा गर्दाखेरि चाहिँ हामी लगभग विभिन्न प्रथम चौमासिक अनि अर्धवार्षिक गरेर चाहिँ समीक्षा पनि हामी विभिन्न कार्यक्रमहरूको गर्छौँ र यसका अतिरिक्त हामी मासिक रूपमा पनि सम्भव भएसम्म मासिक रूपमा हाम्रा संस्थाका सबै प्रमुखहरूसँग बसेर चाहिँ हामीले राखेको लक्ष्यअनुसार के कति प्रगति भयो अनि कार्यक्रम सञ्चालन गर्नलाई के बाधा अडचन आए त्यसलाई फुकाउनलाई के गर्न सकिन्छ भनेर हामी सकेसम्म हरेक महिना बस्ने गर्छौँ। र त्यसरी गर्दाखेरि अहिले पनि हामीले हेर्दाखेरि लगभग हामीले योजना गरेका कार्यक्रमहरूमा असारको मसान्तसम्ममा हामी कम्तीमा पनि 80% हाराहारी चाहिँ हामी लक्ष्यमा हासिल गर्न सक्छौँ भन्ने खालको हाम्रो बुझाइ छ।
हजुर, जनस्वास्थ्यमा क्रियाशील रहँदाखेरि, सेवाहरू विस्तार भइरहँदाखेरि होइन, प्रमुख चुनौतीहरू के के देख्नु भएको छ?
अब यसका चुनौतीहरूमा चाहिँ अब हामी अलिकति यो बागमती प्रदेश देशकै राजधानी भएको प्रदेश हो। हामीलाई लक्षित दिएको जनसङ्ख्या अथवा हामी उपत्यकामै हामी यति मानिस बस्छौँ भनेर हाम्रो जस्तो बागमती प्रदेशको मात्रै कुरा गर्ने हो भने 61,16,864 पपुलेसन छ भने तर हाम्रोमा देशभरिबाटै आउँदाखेरि हामी लगभग यति मात्रै होइन, हामीले चाहिँ 70-80 लाख पपुलेसनलाई चाहिँ सेवा दिनुपर्ने अवस्था छ। र अझै पनि हामीले जति सेवाको पहुँच नपुगेका ठाउँहरूमा अथवा दूर दराजमा चाहिँ हाम्रो सेवाहरू विस्तार गर्ने कुराहरूलाई पनि हामीले चाहिँ अझ मिहिनेत गरेर लानुपर्छ। र हामीले प्रोग्राम वाइज हेर्दाखेरि चाहिँ अझै पनि सुधार त भएर गएको छ धेरै पहिलाभन्दा, होइन। हाम्रो लाइफ एक्सपेक्टेन्सी हेर्नुहुन्छ भने लगभग हामी बागमती प्रदेशको झन्डै झन्डै 78देखि 80को हाराहारीमा पुगिसकेको अवस्था छ भने अन्य हिसाबमा पनि हाम्रो सुधार भइरहेको अवस्था छ। तर यसका अतिरिक्त अहिले पनि हाम्रा साधारण साना साना कुराहरू जस्तो सानै उमेरमा विवाह गर्ने अनि अर्ली म्यारिज भन्छ, अर्ली प्रेग्नेन्सी, यो कुराहरू पनि हाम्रो कतिपय दुर्गम गाउँहरूमा, अलिकति पिछडिएको बस्तीहरूमा, दलित समुदाय अथवा पिछडिएको जात जनजातिहरूमा चाहिँ यो अझै पनि कायमै रहेको अवस्था देखिन्छ।
हजुर, ती चुनौतीहरूलाई सम्बोधन गर्नका लागि होइन, अब बागमती सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ, अब बजेटको तर्जुमा गर्दैछ, के छ यो आर्थिक वर्ष 2081-82 को लागि कस्तो खालको कार्यक्रमहरू आउँदैछ?
यसमा मैले तपाईँलाई गएको वर्षमा पनि हामीले बिमाको कुराहरू चाहिँ अलिकति मैले उल्लेख गर्नै पर्छ। हाम्रो बागमती प्रदेश सरकारले बिमालाई पनि एउटा प्राथमिकताका रूपमा अगाडि स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएको छ।
स्वास्थ्य बिमा
हामी सकेसम्म बिमाको कभरेज पनि बढाउन खोजिरहेका छौँ। हाम्रा सरकारी अस्पतालहरूमा बिमाको सेवाहरू छ र यो हामी बिमाको सेवाग्राहीहरूलाई थप्नको लागि पनि सङ्गठित क्षेत्र भन्छौँ। हामी जस्तो प्रदेश सरकारबाट तलब भत्ता भुक्तानी गर्ने सबै कर्मचारी, राजनीतिक नेतृत्व अथवा जनप्रतिनिधि सबैलाई चाहिँ हामी बिमामा आबद्ध गर्नुपर्छ भनेर त्यो अभियानको रूपमा पनि हामी अगाडि बढेका छौँ। यसको अतिरिक्त जो गरिब छन्, जसले बिमाको प्रिमियम 5जना परिवार बराबर लगभग 3500 चाहिँ तिर्न सक्नुहुन्न, त्यस्तोको लागि चाहिँ हामीले टार्गेट लक्षित समुदाय भनेर चाहिँ हामीले गरेका छौँ, जसमा हामी लोपोन्मुख, सीमान्तकृत वर्ग र समुदायका मानिसहरू, अपाङ्गता ख वर्गका मानिसहरू, आश्रममा आश्रित व्यक्तिहरू र महिला स्वास्थ्य स्वयंसेविका जो सङ्घीय सरकारले उहाँहरूलाई 1750, 3500मा 1750 चाहिँ आधी 50% उहाँले तिर्नुहुन्छ भने बागमती प्रदेशले पनि बाँकी रहेको 50% चाहिँ प्रिमियम तिर्दिएर चाहिँ उहाँहरूलाई करिब करिब वर्षमा 5जना परिवार हुनु बराबर हुनुहुन्छ भने 3500को 1 लाख बराबरको चाहिँ सेवा लिन सक्ने अवस्था छ।
1 लाखसम्म,
यसले पनि हामी धेरै स्वास्थ्यको सेवा लिने कुराहरूमा पनि अगाडि बढेको छ र अझै बिमालाई चाहिँ हामी अझै बिमाको सेवाग्राहीहरूलाई बढाउनु पर्ने पनि अवस्था छ र हामीले आउने वर्षहरूमा पनि हामी यो लाइनमा पनि हामी अगाडि बढेका छौँ। अलिकति हामीलाई समस्या परेको यो गरिब पहिचान हुने कुराहरू, जुन गरिबी निवारण मन्त्रालयहरूले यो चाहिँ गरिबीको पहिचान गरेर हामी यी चाहिँ गरिब हुन्, यिनलाई चाहिँ हामी प्राथमिकता दिनुपर्छ भनेर सबै जिल्लाको चाहिँ त्यसरी चाहिँ हामीसँग जे तथ्याङ्क आउने हो भने हामी उहाँहरूलाई चाहिँ फोकस गरेर उहाँहरूको प्रिमियम चाहिँ सरकारले तिर्दिएर कम्तीमा हामी स्वास्थ्य बिमामा आबद्ध गर्न थियौँ। यो पार्ट पनि अलिकति हामीलाई अलिकति अप्ठ्यारो भएको छ। र अर्को भनेको हजुरलाई महत्त्वपूर्ण कुरा मैले भन्नै पर्ने कुरा, हामी स्वास्थ्य क्षेत्रले मात्रै हरेक कुराहरूलाई चाहिँ गर्न सकिँदैन। सबै स्वास्थ्य हेल्दी हुनको लागि चाहिँ स्वस्थ रहनको लागि अन्य फ्याक्टरहरू, अन्य तत्त्वहरू, अन्य निर्धारक तत्त्वहरू पनि हुन्छन् भनेर त्यसको लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण सबै नीतिमा स्वास्थ्य भन्ने हेल्थ इन अल पोलिसी भनेर चाहिँ एउटा नीति ल्याएका छौँ र त्यो आधारमा हामी कृषि, खानेपानी, सडक, अन्य मन्त्रालयसँग पनि हामी समन्वय गरेर स्वास्थ्यका कृषिले आफ्नो पार्टबाट, सडक, खानेपानीले त्यही किसिमले चाहिँ हामी काम गरेर पनि सबैले हामी स्वास्थ्य बनाउने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर यो अगाडि बढिरहेका छौँ। र यो चाहिँ हामी एक दुई चरणको मिटिङ गरेर अहिले हामी बागमती प्रदेशले चाहिँ यो सबै नीतिमा स्वास्थ्य भन्ने के छ भन्ने कुरा प्रदेश स्तरको हामी सार्वजनिकीकरण गर्दैछौँ र सम्भव भयो भने हामी केही पालिकाहरूमा पनि हामी यो सबै नीतिमा स्वास्थ्यको महत्त्व के हो, हामी कसले चाहिँ हामी स्वस्थ रहनको लागि के के योगदान दिन सक्छौँ भन्ने कुराहरूको बारेमा चाहिँ हामी बुझाउने गरी हामी आगामी वर्षमा पनि हामी स्थानीय सरकारहरूसँग पनि हामी जाने ढङ्गले हामी योजना बनाएका छौँ।
के सबै मन्त्रालय अथवा निकायसँग जोडिने यो नीति चाहिँ सहज रूपमा पारित गर्नलाई के गर्नुपर्छ? नीति निर्माण गर्नुपर्ने छ कि अथवा कार्यान्वयनको चरणमा हो?
नीति चाहिँ हामी पास गरिसकेका छौँ। हाम्रो बागमती प्रदेश सरकार मन्त्री परिषदबाट पास भइसकेको अवस्था छ र हामीले एक चरणको सबै मन्त्रालयका महाशाखा प्रमुखहरू उहाँहरूसँग बसेर चाहिँ हामीले छलफल गऱ्यौँ। अब आउने वर्षहरूमा चाहिँ के कार्यक्रमहरू स्वास्थ्यसँग सम्बन्धित तपाईँले छुट्याएको बजेटले स्वास्थ्यलाई कति प्रभाव पार्न सक्छ, सहयोग गर्न सक्छ भनेर उहाँहरूलाई आफ्नो निर्देशिकाहरूमा पनि यो कुराहरू राख्ने र बजेट स्वास्थ्यमा चाहिँ थप्नको लागि चाहिँ हामीले प्रेरित गरेका छौँ। र अझ हामीले मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूको उपस्थितिमा हामी सार्वजनिकीकरण गर्दैछौँ। यसको नीति पास भइसकेको छ। अब यो चाहिँ हामी कार्यान्वयनको फेजमा गइरहेका छौँ।
हजुर, कुन कुन निकाय चाहिँ यति बेला ध्यान आकर्षित भएको छ? नीतिले सम्बोधन गरिएका विषयहरू के के हुन्?
यसमा चाहिँ जस्तो अब तपाईँलाई जस्तो सामान्यतया मैले उदाहरण दिउँ, हामी जस्तो दैनिक हामीले खाने खाद्य पदार्थहरूमा चाहिँ कतिपय हाम्रो कीटनाशक औषधिहरू भर्खरै प्रयोग गरेको औषध तरकारीहरू पनि खाइरहेको, फलफुलहरू खाइरहेको अवस्था छौँ। यो कुरा चाहिँ हामीले खान्छौँ, त्यसको भोलिपल्टै त्यसको असर त देखा पर्दैन, तर दीर्घकालीन रूपमा समस्या हुनसक्छ भने यो कुराहरूमा हामीले चाहिँ कसरी कृषकहरूलाई उत्पादन गर्दा कृषिले चाहिँ औषधि विषादी छरेको कति समय पछाडि मात्रै बजारमा लानुपर्छ अनि यसको परीक्षण गर्ने कुराहरू, यो कुराहरू चाहिँ हामीले कृषिको क्षेत्रबाट हुन्छ भने खानेपानीको कुराहरूले चाहिँ उहाँहरूले उपलब्ध गराएको खानेपानी चाहिँ कम्तीमा जनताहरूले प्रयोग गर्दाखेरि चाहिँ त्यसले कुनै खालको चाहिँ असर होइन, खानेपानीकोले चाहिँ कुनै पनि खालको चाहिँ पानीजन्य रोगहरू चाहिँ निम्त्याउनु भएन, त्यो ढङ्गले चाहिँ उहाँहरूले खानेपानी मन्त्रालयले चाहिँ त्यो ढङ्गले काम गर्छ। त्यस्तै शिक्षा मन्त्रालयले चाहिँ अथवा सामाजिक विकास मन्त्रालयले शिक्षाको कुराहरू चेतना फैलाउने कुरा, जस्तो मैले भर्खरै चाहिँ बालबालिकैमै हुने विवाह अथवा अर्ली म्यारिज भनौँ, अर्ली प्रेग्नेन्सीको कुराहरू पनि जब शिक्षाको कुराहरू हामी फैलाउन सक्छौँ अनि उहाँहरूलाई रोजगारका कुराहरू दिन सक्छौँ, आर्थिक उन्नति गर्ने कामहरू गराउन सक्छौँ, ती कुराहरू गर्दै गयौँ भने क्रमशः यो कुराहरू पनि बढ्दै जान्छ। त्यसै गरी सडक विभागका कुराहरूमा चाहिँ सडकका खाल्लाखुल्लीदेखि लिएर सडकका मोडहरू, टर्निङहरूका कुराहरूले गर्दा पनि कतिपय सडक दुर्घटनाहरू हुन सक्छन्, त्यसलाई न्यूनीकरण गर्न पनि सडक विभागको पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै अन्य मन्त्रालयहरू जस्तो सहरी विकास मन्त्रालय भयो, यसले चाहिँ हाम्रो सहरमा चाहिँ सामान्यतः हाम्रो मापदण्ड कति हुनुपर्छ, बस्न उपयोग कतिको घरको चाहिँ हामी बस्ने कोठाको साइज कति हुनुपर्छ, भेन्टिलेसन कस्तो हुनुपर्छ, टोयलेट कस्तो हुनुपर्छ, यी सबै मापदण्ड अनुसार हुँदै गयो भने हामी उत्तिकै स्वस्थ रहनको लागि चाहिँ मद्दत पुग्छ। त्यस कारणले हामी सबै निकायको चाहिँ कुनै न कुनै रूपमा चाहिँ स्वास्थ्य राख्ने विषयमा चाहिँ उहाँहरूको महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यसमा चाहिँ उहाँहरूले पनि त्यो ढङ्गले चाहिँ अगाडि बढाइदिनु भयो भने हामी स्वस्थ बन्न सक्छौँ। यो कुराहरूमा चाहिँ हामी सबैसँग चाहिँ सहयोगको पनि अपेक्षा राखिरहेको छौँ।
हजुर, अब नीति बनिसकेको छ, कार्यान्वयनको चरणमा छ होइन, कहिलेदेखि कार्यान्वयनमा आउँछ?
हजुर, अब चाहिँ हामी यो विषयलाई कार्यान्वयनको लागि चाहिँ आगामी वर्ष, अब यही वर्षदेखि हामी एडभोकेसी पैरवीहरू गरिरहेका छौँ र आगामी वर्षका कार्यक्रममा क्रमशः कतिपय मन्त्रालयले हामी आउने वर्षहरूमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित हामी नीति कार्यविधिहरू बनाएर चाहिँ हामी जान्छौँ र त्यो कुराहरू चाहिँ हामी हरेक महिना महिना चाहिँ मन्त्रालयमा पनि फोकल पर्सन पनि तोकेका छौँ र उहाँहरूसँग बसेर चाहिँ हामी यसको समीक्षा पनि गर्छौँ, जसले गर्दा के के कुराहरूमा हामी पहिलाभन्दा हामी स्वास्थ्यलाई चाहिँ सबै नीतिमा स्वास्थ्यलाई समावेश गरेका छौँ, त्यो अनुसार कार्यक्रमहरू राख्यौँ, त्यो अनुसारको प्रगति भयो भनेर हामी हेर्न थाल्छौँ। त्यसो हुँदाखेरि सुरुवात त भइसकेको छ, तर अझ राम्रो ढङ्गले अगाडि चाहिँ हामी आगामी वर्षको साउन आर्थिक वर्ष 81-82बाट अझ राम्रो ढङ्गले हामी अगाडि बढ्छौँ।
हजुर, समग्रमा सरसँग कुरा गर्दाखेरि धेरै आकर्षक कुराहरू छन्, जनस्वास्थ्यसँग जोडिएका महत्त्वपूर्ण एजेन्डाहरू र कार्यक्रमहरू बनेका छन् होइन। समुदाय स्तरमा पुग्दाखेरि जस्तै दीर्घ रोग लाग्यो भनेदेखि होइन, आज पजेरो चढेर हिँड्ने अथवा सम्पन्नशाली व्यक्तिहरू पनि सडकमा आउनुपर्ने अवस्था छ। त्यसो भन्नुको अर्थ चाहिँ स्वास्थ्य उपचार चाहिँ धेरै महँगो हुन थालेको छ। यो सरकारी सेवा सुविधा निःशुल्क सरह हुनुपर्छ भनेर मान्यता पनि विकास भइरहेको छ। कहिलेसम्म त्यसको प्रत्याभूत होला?
यसमा चाहिँ तपाईँलाई मैले प्रश्न बुझाउनु पर्ने तपाईँको यो सञ्चार माध्यम मार्फत भने जनताहरूलाई आधारभूत स्वास्थ्य सेवा जस्तो खोप, परिवार नियोजन, सुरक्षित मातृत्व लगायत यी सेवाहरू चाहिँ अहिले हामीले पोषण लगायतका सेवाहरू चाहिँ स्थानीय सरकारबाट चाहिँ उपलब्ध हुन्छ। जस्तो हामीले आधारभूत स्वास्थ्य सेवामा कतिपय स्वास्थ्य संस्थाबाट हामीले 98 थरीका औषधिहरू चाहिँ 12 महिना उपलब्ध हुन्छ भनेका छौँ। त्यो उपलब्ध गराउने कुराहरूमा हामी स्थानीय सरकारलाई हाम्रो तर्फबाट पनि सहयोग हुन्छ र उहाँहरूले पनि हाम्रा जनताहरूलाई चाहिँ यो औषधि कुनै 2 महिना मात्रै ल्याएर सकियो भन्ने होइन, त्यसलाई वर्षैभरि पुर्याउने ढङ्गले चाहिँ हामी जानुपर्छ र यो कुराहरूमा हामी लबिङ पनि गरिरहेका छौँ र प्रदेश सरकारबाट पनि हामी यो विषयमा हामी गम्भीरतापूर्वक सोचेका छौँ र यसका अतिरिक्त कतिपय अन्य सेवाहरू हामीले गरिब विपन्न मान्छे जो पैसा छैन तर बिरामी भएको छ भने उसलाई चाहिँ हामीले कुनै न कुनै रूपबाट चाहिँ हामीले उहाँलाई स्वास्थ्य उपचार गर्नुपर्छ, यो संविधानले दिएको मौलिक अधिकार हो भनेर त्यो आधारमा हामीले हरेक सरकारी अस्पताल र निजी अस्पतालहरूमा पनि सामाजिक सेवा इकाइ गठन गरेका छौँ, स्थापना गरेका छौँ र त्यहाँ केही बजेटको व्यवस्था गरेका छौँ।
हजुर।
सङ्घीय सरकारले पनि हामीलाई केही बजेट दिन्छ र हाम्रो तर्फबाट पनि हामीले केही बजेट छुट्याएका छौँ, जसले गर्दा उहाँहरू आएर स्वघोषित रूपमा मसँग केही पनि छैन भनेर वडाबाट अथवा उहाँहरू आफै पनि उहाँहरू चाहिँ घोषणा गर्नुहुन्छ, फर्म भर्नुहुन्छ भने त्यस्तोलाई चाहिँ हामी औषधि उपचारबाट वञ्चित गर्दैनौँ। उहाँहरूलाई हामी को लागि 1 लाखसम्मको सुविधाहरू चाहिँ सङ्घीय सरकारले दिएको छ विपन्न नागरिक औषधि उपचार कोष कार्यक्रम अन्तर्गत भने हाम्रो प्रादेशिक सरकार, हाम्रो बागमती प्रदेशले पनि यसमा क्यान्सरको लागि हामी थप 50,000को सुविधा दिइरहेका छौँ भने अन्य विपन्न नागरिकको लागि हार्ट एट्याक, हृदयघात भयो भने त्यो अवस्थामा पनि हामी उहाँहरूलाई चाहिँ हामी केही रकम साथ उपचार गराउनेछौँ। त्यस्तै मस्तिष्कघातको बारेमा पनि हामी छलफल गरिरहेका छौँ, हामीले कार्यान्वयन चाहिँ गर्न सकिरहेको अवस्था छैन।
अब आम समुदायले को स्वास्थ्यसँग जोडिएका विषयहरूमा होइन, स्वास्थ्य बिमाको कार्यक्रम प्रभावकारी हुन थालेदेखि हस्पिटलहरूमा उपचार गर्न आउने अथवा आम समुदायमा स्वास्थ्यप्रति सचेतना बढेको महसुस गरेको छ। तर पनि सङ्ख्या नपुगेर हो कि के भएर हो होइन, कतिपय अस्पतालहरूले स्वास्थ्य बिमाको भुक्तानी नपाएर चाहिँ सेवा पनि दिन सकिरहेको छैन भन्ने गुनासो सुनिन्छ नि, त्यो किन भइरहेछ?
यसमा चाहिँ म तपाईँलाई बताउँ, त्यसरी बिमाको भुक्तानी विगत केही अगाडि चाहिँ अलिअलि समस्या थियो, तर अहिले त्यस्तो धेरै समस्या चाहिँ छैन। अब हाम्रो यो सङ्घीय सरकार अन्तर्गत नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले विपन्न नागरिकसँग सम्बन्धित कुराहरूको चाहिँ भुक्तानी उहाँहरूले गरिरहनु भएको छ भने बिमा, स्वास्थ्य बिमा कार्यक्रम चाहिँ स्वास्थ्य बिमा बोर्डबाट चाहिँ भइरहेको छ र मलाई जानकारी भएसम्म उहाँहरूलाई प्राप्त भएको बजेटको आधारमा चाहिँ उहाँहरूले कम्तीमा 2 महिनासम्मको चाहिँ बाँकी राखेर भुक्तानी गरिरहेको अवस्था र अहिले बजेटको चाहिँ अब मागको प्रक्रियामा रहेको कुराहरू चाहिँ उहाँहरूले बताउनु भएको छ। त्यस्तो धेरै पहिला केही समस्या थियो, तर अहिले त्यस्तो धेरै ठुलो समस्याको रूपमा चाहिँ अहिले छैन।
हजुर, यो सँगै अब आर्थिक वर्ष 2081-82 को बजेट निर्माण, कार्यक्रम निर्माणको तर्जमा भइरहेको प्रसङ्गमा होइन कुरा गर्दैछौँ। के छ अब बागमती प्रदेशका आम दर्शक भनौँ समुदायमा मन्त्रालय, स्वास्थ्य मन्त्रालयले के कस्तो सेवा दिँदैछ त्यो विषयमा पक्कै पनि हरेकको ध्यान आकर्षण होला, आर्थिक वर्षसँगै नयाँ कार्यक्रममा होलान् भनेर होइन।
उहाँले के छ सन्देश भन्ने पनि कुरा आजको कुराकानीमा?
यसमा एकदमै तपाईँले राम्रो कुरा गर्नुभएको छ। यो नागरिक स्वस्थ हुनको लागि आफू पनि सचेत हुनुपर्छ अनि आफू भरसक बिरामी नै नहुने गरी हाम्रो खानपान, हाम्रो अभ्यास अथवा लाइफस्टाइल भन्छ हाम्रो चाहिँ यो कुराहरू, अनि योगदेखि चाहिँ व्यायाम, यी सबै कुराहरू चाहिँ हामीले गर्नुपर्छ। पहिलो कुरा हामी सकेसम्म हामी निरोगी रहने वातावरण बनाउनुपर्छ र बिरामी भइहाल्यो भने चाहिँ स्वास्थ्य संस्थामा समयमै हरेक कुरा हामी सुरुमा हामीले त्यसको चाहिँ पहिचान गर्न सक्यौँ भने कतिपय रोगहरू सन्चो निको हुनसक्छ, त्यसलाई उपचार गर्न सकिन्छ भने जति हामी ढिलो गऱ्यौँ त्यति चाहिँ बढी खर्च लाग्ने र अझ निको गर्नलाई चाहिँ गाह्रो हुन्छ। इभन हामी क्यान्सर पनि हामी समयमा हामीले पहिचान गर्न सक्यौँ, उसलाई चाहिँ स्क्रिनिङ गर्न सक्यौँ भने चाहिँ उपचार गर्न सकिन्छ। त्यो कारणले मैले चाहिँ सम्पूर्ण बागमती प्रदेश का नागरिकहरूलाई, जनताहरूलाई चाहिँ के अनुरोध गर्छु भने स्वस्थ हुने कुराहरू चाहिँ राज्यले मात्रै गर्ने कुराहरू सम्भव छैन। यो तपाईँ हामीले पनि गर्ने, कतिपय हामीले कतिपय चुरोट खाइरहेका छौँ होइन, मादक पदार्थ सेवन गरिरहेका छौँ, मादक पदार्थ सेवन गरेर चाहिँ या सवारी साधन चलाइरहेका छौँ। हरेक यस्ता कुराहरूले चाहिँ हामीलाई जोखिम बढाइरहेको छ। यस्ता कुराहरूमा चाहिँ आफ्नो स्वास्थ्य चाहिँ मेरै हातमा छ अथवा मेरै हातमा छ भन्ने कुराहरू चाहिँ हरेक नागरिकले बुझ्नु पर्यो। त्यो अनुसार सन्तुलित खानेकुराहरू खाने र व्यायामदेखि लिएर यो कुराहरू गर्न सक्यो भने धेरै हदसम्म हामी स्वस्थ हुन सक्छौँ। र यदि बिरामी भइयो भने पनि हाम्रो सरकारी अस्पताल र कतिपय निजी अस्पतालमा पनि हामीले 10% विपन्न नागरिकहरूलाई चाहिँ निजी अस्पतालले पनि 10% बेडहरू चाहिँ छुट्याएर उहाँहरूलाई उपचार दिनुपर्छ भनेर हामीले भनेका छौँ। यदि यहाँ उहाँहरूमध्ये जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, गरिब हुनुहुन्छ, उहाँहरूले पनि पहिलो त सरकारी अस्पतालमै गएर सेवा लिने र कथम कदाचित प्राइभेट अस्पतालमा पनि जानुभयो भने यदि गरिब विपन्न नागरिकहरूले 10% निःशुल्क पाउनुहुनेछ। यो कुराहरू चाहिँ तपाईँहरूले एउटा अधिकारको रूपमा बागमती प्रदेश सरकारले यो व्यवस्था गरेको छ भनेर चाहिँ तपाईँहरूले जानुभयो भने त्यहाँबाट पनि त्यो सेवा पाउनुहुन्छ। हामी यो कुराहरूमा चाहिँ हामी निरन्तर पैरवी गरिरहेका छौँ, बहस गरिरहेका छौँ र अहिले निजी क्षेत्रका अस्पतालहरू, नर्सिङ होम उहाँहरू पनि हामीलाई सहमत हुनुभएको छ। उहाँहरूले पनि हामीलाई विवरणहरू पेस गरिरहनु भएको छ। हामीले वार्षिक रूपमा, मासिक रूपमा हामी गरिब विपन्न नागरिकलाई यति उपचार गऱ्यौँ भनेर र अझ यसमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले पनि यो विपन्न नागरिकहरू जसले औषधि उपचार गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ यी सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल, आफ्नो क्षेत्रभित्र महानगरपालिकाभित्र भएका अस्पतालहरूबाट पनि यो सेवाको बारेमा चाहिँ उहाँहरूले पनि अनुगमन गरिरहनु भएको छ। हामी तिनै पक्ष, तिनै तहका सरकारहरूको बिचमा समन्वय भएको छ र हामी सबैले भर्सक बिरामी नहुने तर बिरामी भयो र पैसा नभएको कारणले औषधि उपचारबाट चाहिँ वञ्चित नहोस् भनेर चाहिँ हामी तिनै तहको सरकारहरू चाहिँ मिलेर काम गर्न अगाडि बढिरहेका छौँ र आशा छ जनसमुदायहरूले, जनताहरूले पनि यो सवालमा चाहिँ सहयोग गर्नुहुन्छ।
हुन्छ, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो महत्त्वपूर्ण कुरा अहिले आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्ष 81-82 को हामीले बागमती प्रदेश सरकारले स्वास्थ्यका गतिविधिहरू के गरिरहेको छ, आगामी योजनाहरू के छन् भन्ने बारेमा संक्षिप्त रूपमा राख्ने मौका दिनुभएकोमा म यो जनसञ्चार टेलिभिजन तथा रेडियो जनसञ्चारलाई चाहिँ र यसको टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।